धरन धनकुटा भेडेटार सोल्टिनी जिउ जडुन घर बार, तिमीलाई आफ्नो सम्झेर मैले भित्री दिल खोलेको, थाहा छैन तिमीलाई धेरै नै भयो यो ज्यानले खोजेको। धरान धनकुटा भेडेटार सोल्टिनी जिउ जोडुन घर बार, धरान धनकुटा भेडेटार सोल्टिनी जिउ जोडुन घर बार।
यो चाहिँ गोर्खा चौतारी।
यहाँ तोपहरू पनि छ, यहाँभित्र छोपेको छ।
कसो तोप? साँच्चीको तोप पनि छ?
अँ।
ए। अब हामी आरा धराने तर्फ जाँदैछौँ। यतापट्ट पनि जान्छ सर? ल, आरा धराने पार्क। ल, यो चाहिँ बेलुका 6 बजेबाट निस्किदिनु होला। ल, हाम्रो निस्किने बेला हुन आँट्यो है। के छ भाइ? ल, हात मिलाउँ। के नाम हो?
प्रदीप।
प्रदीप के? गफ गरौँ न।
ओझा।
ओझा?
हजुर।
के छ अनि यो एरियामा भाइले काम गर्ने?
अँ, यही एरिया हो।
ए, फोटो खिच्ने, फोटो धुलाउने, दिने होइन?
हजुर।
यो धुलाउनु चाहिँ कता?
यो स्टुडियो छ तल पुलको अगाडि।
यो पुल?
अँ, ठुलो अँ, यतापट्टि।
ए, तेर्सो पुल। भाइहरूकै?
अँ, हाम्रै हो।
को कसको कि भाइ आफ्नै? भाइ चाहिँ काम गर्ने कि मालिक हो?
म काम गर्ने हो।
ए हो, ल ठिक छ। कुन क्यामेरा छ?
यो 200D हो।
ए, क्याननको? ल ठिक छ। ल टक्क यस्तो यति बनाएको कति हुन्छ?
यो सबै गरेर 500।
500? फोटो खिच्ने, यो टक्क बनाएर दिने 500 रुपियाँ।
हजुर।
चट्ट परेर ल। जे होस्, धरानमा आउनुभयो भने चाहिँ के अरे भाइको नाम?
प्रदीप।
प्रदीप प्रदीप ओझा भाइको हातबाट चटक्कको फोटो खिचेर यस्तो यस्तो लान मन छ भने चाहिँ भाइलाई टक्क सम्पर्क गर्नु परेन।
ओझा। हजुर।
आरएस
आरा धरान फोटो स्टुडियोलाई सम्झिँदा नि भयो।
टक्क त्यहाँ सम्झेको भाइले दामी दामी फोटोहरू निकालिहाल्छ। यस्तो यस्तो खिच्न मन छ भने ऊ भाइलाई सम्झिने, च्याट्ट पर्ने फोटो खिच्न जाने। फेसबुकमा इन्द्र राई।
इन्द्र राई, ए।
ए भन्नु त।
देखिरहेको थिएँ, देखिरहेको थिएँ।
होइन होला।
एउटा प्र्याङ्क भिडियो नि गर्नुहुन्छ तपाईँ?
कुन वाला प्र्याङ्क देख्यो?
होइन, अस्ति नै कहिले हेरेको थिएँ इन्द्र राई एउटा प्र्याङ्क भिडियो पनि हेरेको।
अँ, जे होस् हेरेको रहेछ। यो 5-6 लाखले हेरेछ, भाइकोमा पनि आइपुगेछ त्यो भिडियो। पछाडि हेर्न सक्नुहुन्छ टक्क आरा काटिराखेको यो दृश्य है, कस्तो बवाल छ। यति नै हो, यहाँभन्दा माथि पनि छ, यति नै हो। ल यस्तो छ है, यस्तै यस्तै नै हो है। देखाउनु पर्ने धेरै कुराहरू हुँदाहुँदै पनि हामीलाई समयको पाबन्दीले होइन, समयको कारणले गर्दाखेरि हामी चाँडो फर्किनु पर्यो। म चाहिँ मिक्लाजुङ जानुपर्ने भएको भएर आज समय बितिसकेको छ। त्यही भएर हामी भिडियो यस्तै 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 नै हो भिडियो। यहाँको जुन यो हर्क श्रम संस्कृति पार्कभित्र रहेको यिनै हुन्। यो आरा धराने भयो, तपाईँहरूलाई देखाइयो। यो जुन हिजो उद्घाटन गरेको पार्क भइहाल्यो। अनि यो गोर्खा तल्लो हर्क पार्क, जुन हर्कपथ, ए हर्कपथ भइहाल्यो। यो माथिल्लो गोर्खा चौतारी, यो आरा धराने भइहाल्यो। यिनै यिनै हुन्। तल तिनचला अनि
के पुल पो छ हौ।
एसडी
एसटिएफ गार्डनभित्र नि एरिया।
एसटिएफ गार्डन, तिनचुला त्यताभित्र छिरिएन। हामीले ड्रोन सट मार्फत तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला। यति भन्न चाहन्छु आजको लागि। जय धरान, जय हर्क साम्पाङ, जय। हामी चाहिँ यो श्रम संस्कृति पार्क घुमेर फर्किँदै गरेको अवस्था। कति क्यामेराम्यान पनि हराउनु, क्यामेराम्यान पनि के हराउनु। गोर्खा चौतारी, यता चाहिँ आइसिआर चौतारी। ए यहाँ अझै पनि एउटा उद्घाटन गर्नु बाँकी रहेछ, प्लास्टिकले छेकेको छ ऊ।
यो गोर्खा चौतारी उद्घाटन भइसकेको छैन होला।
ए।
अझै काम बाँकी छ।
यो खुकुरी बोके।
बोकेर।
खुकुरी हौ? ए, बन्दुक पो रहेछ। आहा, यो उद्घाटन हुनु बाँकी छ है साथी हो।
क्षेत्र, क्षेत्र, क्षेत्र छ नि यहाँ त।
ल, त्यही नै हो साथीहरू, हामी फर्किँदै गरेको अवस्था है। जुन हेर्नु। ओहो, हर्कजी, होइन, ढुङ्गा बोकेर थाक्नु भएन तपाईँ? राम, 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 राम। दारी पनि कालो कालो भइसकेछ, ए, जुङ्गा पनि। ओहो, हर्कजी, के छ? ढुङ्गा बोकेर अझै थाकेन छ तपाईँलाई? कहिलेसम्म बोक्ने हो? यो जुत्ता त पक्कै उता युकेबाटै आएको होला हौ।